नमस्कार, म अर्जुन खतिवडा, तपाईहरुलाई स्वागत छ आजको यस कक्षामा। आज हामी कक्षा 11 को गणित विषयमा रहेको पाठ कम्प्लेक्स नम्बर्सबाट एक्सर्साइज 11.2 का केही क्वेसन्सहरू सल्भ गर्छौँ। ल अब सुरु गरौँ है त।
आज हामी एक्सर्साइज 11.2 को पार्ट 2 मा रहेको क्वेसनहरू हेर्छौँ। त्यसमा पहिलोमा छ if z is equals to 1 plus 2i and w is equals to 2 minus I, verify that ZW को whole bar is equals to Z को बार इन्टु W को बार छ। अनि B मा छ मोड, यो जुन मोडुलस छ यो Z plus W लाई नै छ, is less than equals to mod Z plus mod W भनेर हामीले प्रुभ गर्नुपर्ने छ। पहिला A लाई हेरौँ, क्वेसन नम्बर A लाई। A मा we have Z के छ 1 प्लस 2i दिएको छ अनि W भनेको 2 माइनस I दिएको छ। अब LHS के छ त भन्दाखेरि ZW whole bar हैन, which is equals to ZW भनेको Z यहाँबाट लिउँ, त्यो भनेको 1 प्लस 2i into 2 minus I, किनभने W भनेको कति छ 2 माइनस I, त्यसैले 2 माइनस I लेख्यौँ अनि होल बार छ। अब हामीले के गर्नु पर्यो, यो दुईटालाई मल्टिप्लाई गरिदिनु पर्यो हैन। मल्टिप्लाई गर्दाखेरि 1 इन्टु 2 पहिला 2 हुने भयो, अनि फेरि 1 into minus I minus I, यो र यो मल्टिप्लाई गर्दाखेरि प्लस 4i हुने भयो, अनि यो इन्टु यो मल्टिप्लाई गर्दाखेरि के हुन्छ त 2i into minus I भनेको 2 into I into minus I हो, 2 इन्टु I into I भनेको माइनस 1, अनि यो माइनस साइन भएको हुनाले यो प्लस 1 हुन्छ है, भनेपछि 2 इन्टु 1 हुने रहेछ, that is 2, त्यसैले प्लस 2 है। अब यसको के छ होल बार छ हैन, which is equals to अब नम्बर नम्बर जोडौँ, 2 प्लस 2 यो 4 हुने भयो, अनि यो माइनस I र प्लस 4i जोड्दाखेरि कति हुन्छ प्लस 3i, यसको बार हैन। अब यसको बार भनेको कति हुने त, यो कम्प्लेक्स नम्बरको पार्टलाई चाहिँ हामी के गर्नु पर्यो, साइन चेन्ज गर्नु पर्यो हैन, 4 माइनस 3i, यो भयो ZW को होल बार। अब हामी राइट ह्यान्ड साइड सल्भ गर्छौँ। राइट ह्यान्ड साइडमा के छ, RHS मा Z bar into W bar छ हैन। अब Z बार भनेको Z भनेको 1 प्लस 2i यसको बार, अनि W भनेको 2 माइनस I यसको पनि bar, which is equals to यसको कन्जुगेट भनेको के हुन्छ त, यो I को जुन इमेजिनेरी पार्ट छ त्यसमा माइनस राख्ने हो, त्यसैले 1 माइनस 2i हुने भयो। यसको पनि माइनस साइन चेन्ज गर्दाखेरि माइनस छ, त्यो के हुन्छ प्लस हुन्छ हैन। अब मल्टिप्लाई गरेर हेरौँ, 1 इन्टु 2 हैन, त्यो भनेको 2 हुने भयो, 1 इन्टु I भनेको प्लस I, अनि यो माइनस 2i into 2 भनेको माइनस 4i हुने भयो, अनि 2i minus 2i into I भनेको कति हुन्छ त माइनस 2i into I भनेको माइनस 1, यो भनेको फेरि के हुने भयो टोटलमा 2 हुने भयो, plus 2 which is equals to कुन कुन जोडिन्छ त्यो जोडौँ, 2 प्लस 2 4 हैन, अनि I minus 4i कति हुन्छ त माइनस 3i, त्यसैले माइनस 3i। यहाँ हेरौँ यो पनि माइनस 4 माइनस 3i, यो पनि 4 माइनस 3i, दुईटै के छ इक्वल छ। अब के लेख्न सक्यौँ, since LHS is equals to RHS, that is Z bar ZW whole bar is equals to Z bar W bar, अनि यो के भयो त प्रुफ भयो। यो नै हामीले के गर्नुपर्ने थियो, प्रुफ गर्नुपर्ने थियो है। यो पहिलो प्रश्नको उत्तर भयो। अब दोस्रोलाई हेरौँ, बीमा के प्रुफ गर्नुपर्ने छ, Z plus W यसको mod is less than equals to Z plus W। यहाँ पनि हामीलाई के के थाहा छ, we have Z भनेको कति हो 1 प्लस 2i, अनि W भनेको कति हो 2 माइनस I। अब यहाँबाट जस्तै हामीले यहाँ देख्छौँ, यहाँबाट के देख्छौँ, हामीलाई एब्सोल्युट भ्यालु अफ Z चाहिन्छ हैन, मोड Z चाहिन्छ, त्यसैले यहाँ मोड Z calculate गरिहालौँ। मोड Z बराबर which implies mod Z बराबर स्क्वायर रुट अफ के हुन्छ त 1 स्क्वायर प्लस 2 स्क्वायर, कोएफिसिएन्टहरू के हुने भयो स्क्वायर गरेर स्क्वायर रुट निकाल्नु, which implies mod Z भनेको कति हुन्छ त 1 plus 4, that is therefore mod Z is equals to square root of 5 हुने रहेछ। यता पनि मोड W पनि निकालौँ, यो भनेको 2 स्क्वायर प्लस यो माइनस I भएको हुनाले हामीले माइनस 1 को होल स्क्वायर चाहिँ के गर्नु पर्यो निकाल्नु पर्यो, which implies mod W भनेको कति हुने भयो 4 प्लस 1 हैन, 1 माइनस 1 होल स्क्वायर भनेको के हो त 1 हो, 2 स्क्वायर भनेको 4, therefore mod of W is equals to root over 5। अब now LHS, LHS मा के छ, LHS is equals to Z plus W को बार छ। अब z भनेको कति हो, यहाँबाट हेरौँ, 1 plus 2i, 1 plus 2i plus यहाँबाट W को 2 माइनस I, यसको mod which is equals to यो जोड्दाखेरि कति हुन्छ, 3 माइनस कि plus, plus I, 3 plus I, 2i minus I गर्दाखेरि कति भयो, आई भयो सबट्र्याक्ट गर्दाखेरि है। त्यसैले यो 3 प्लस I हुने भयो। अब यसको मोडुलस भनेको स्क्वायर रुट अफ 3 को स्क्वायर प्लस 1 को स्क्वायर, यो भनेको square root of 9 plus 1 which is equals to square root of 10। Further again RHS कति छ त, RHS भनेको हामीले यो Z plus W मोड दुईटैकै मोडको एडिसन छ, यो भनेको रुट 5 हामीले निकालेको छौँ यहाँबाट। Mod z is equals to root over 5 छ अनि mod w is equals to root over 5, दुइटै सेम छ है। त्यसैले यहाँ root over 5 plus square root over 5 लेख्न पाएँ। यो भनेको 2 स्क्वायर रुट अफ 5 हुने भयो हैन। अब एलएचएसमा हाम्रो के थियो, एलएचएसमा के आएको छ भन्दाखेरि यहाँ हेरौँ, root over square root of 10 आएको छ हैन, स्क्वायर रुट अफ 10। अब रुट 10 र 2 रुट 5 मा कुन चाहिँ ठुलो हो त, कुन चाहिँ ठुलो हो भन्दाखेरि हामीले यसको सिम्पलेस्ट फर्ममा लान सक्छौँ। त्यो भनेको यो यसलाई पनि स्क्वायर रुटभित्र हालिदिने हैन, यो दुइटैको अर्डर सेम बनायो है, सर्टको अर्डर सेम बनाउँदाखेरि यो भित्र जाँदा कति हुन्छ, square root of 5 into 4 हुन्छ कि हुँदैन, किनभने स्क्वायर रुटमा हाल्दाखेरि 2 भित्र लाँदाखेरि 4 हुने भयो। यो भनेको रुट ओभर 10 अनि यो भनेको रुट ओभर 20 भनेपछि कुन चाहिँ ठुलो हो त, square root over 10 is less than root over 20। यो यति लेस देन हुने बित्तिकै हामीले त्यो जुन इनइक्वालिटी दिएको छ त्यो चाहिँ ट्रु हो भनेर लेख्न सक्छौँ। कोही बेला के हुन्छ, यो इक्वल्स टु पनि आउन सक्छ हैन, इक्वल्स टु आयो भने हामीले त्यो स्टिल जुन एउटा रिलेसन छ A is less than equals to B show गर्नु छ भने लेस देन आए पनि ठिक हुन्छ अनि इक्वल्स टु आए पनि हामीले त्यो युज गर्न पाउँछौँ। त्यसैले here root 10 is less than 2 root 5 हैन, देयरफोर रुट 10 भनेको एलएचएस हो कि आरएचएस हो, रुट 10 भनेको एलएचएस हो हैन। त्यसैले रुट 10 भनेको एलएचएस, एलएचएसमा के छ z plus W is less than equals to आरएचएसमा के छ mod z plus mod W है। यो भएको हुनाले हामीले के लेख्न सक्यौँ, यो चाहिँ ट्रु हुने भयो भनेर लेख्न सक्छौँ। हेन्स प्रुफ, यो here root over 10 is less than 2 root 5 लेखेको छ, हामीले यसमा that is भनेर लेख्न सक्छौँ, that is LHS is less than RHS। अर्को प्रश्न छ, prove that z bar upon mod z whole square is the multiplicative inverse of z। पहिला त हामी मल्टिप्लिकेटिभ इन्भर्स भनेको के हो त्यो कुरा बुझौँ। मल्टिप्लिकेटिभ इन्भर्स भनेको मानौ हामीसँग कुनै एउटा नम्बर छ ए भन्ने है, यो कम्प्लेक्स नम्बर भए पनि नभए पनि है, ए भन्ने छ भने एउटा यस्तो नम्बर हामीसँग हुन्छ या एक्जिस्ट गर्छ जति बेला हामी मल्टिप्लिकेटिभ इन्भर्सको कुरा गर्दैछौँ, जुन नम्बर बी ले मल्टिप्लाई गर्यो भने एलाई मल्टिप्लाई गर्दाखेरि हामीले एन्सर के पाउनुपर्छ, 1 पाउनुपर्छ। त्यति बेला हामी के भन्न सक्छौँ, त्यति बेला के भन्न सक्छौँ, B is the multiplicative inverse of A भन्न सक्छौँ। त्यसै गरी यदि यस्तो हुन्छ भने A is multiplicative inverse of B पनि हुन्छ, भनेको आइदर अरू नै भयो। जे होस् दुईटा नम्बर मल्टिप्लाई गर्दाखेरि 1 आयो भने एक अर्कालाई हामी के भन्छौँ, मल्टिप्लिकेटिभ इन्भर्स हैन। ए चाहिँ बी को मल्टिप्लिकेटिभ इन्भर्स, बी चाहिँ ए को मल्टिप्लिकेटिभ इन्भर्स भन्न सक्छौँ। त्यसैले यदि कुनै कुरा मानौ यहाँ यो क्वेसनमा हेरौँ, यो चाहिँ मल्टिप्लिकेटिभ इन्भर्स अफ जेड भनेको छ भने यो दुईटा मल्टिप्लाई गर्दा चाहिँ के आउनु पर्यो, 1 आउनु पर्यो है। र त्यो प्रपर्टी नै हामी युज गरेर यो क्वेसन चाहिँ हामी सल्भ गर्छौँ। प्रुभ that भने चाहिँ हामीले सो गर्नुपर्ने छ, यो दुईटाको मल्टिप्लिकेसन चाहिँ के हुन्छ भनेर प्रुभ गर्नु पर्यो, 1 हुन्छ भनेर हामीले प्रुभ गर्नु पर्यो। र यसको प्रुफलाई हेरौँ। We need to show that z bar whole square is the multiplicative inverse of z. So it is enough to prove that z bar upon z bar whole square into z is equals to 1. Therefore z bar upon z whole square into z is equals to, अब हामीले के भन्दैछौँ भने यदि यो z bar upon z mod z whole square multiplicative inverse हो भने के को z को के हुनु पर्यो, यो दुईटालाई मल्टिप्लाई गर्दाखेरि 1 आउनु पर्यो हैन। त्यसैले हामीले अब के गर्छौँ, यो एलएचएस लाई सल्भ गर्छौँ है। एलएचएस मा के छ, यो छ z bar upon mod z whole square into z, यो कुरालाई सल्भ गरेर हामीले 1 देखाउन सक्यो भने हाम्रो प्रुफ कम्प्लिट हुन्छ है। त्यसैले यहाँ यो पार्टलाई सल्भ गरेर हेरौँ। यहाँ के छ, जेड बार इन्टु यो मल्टिप्लिकेसन हो हैन, माथिपट्टि छ, न्युमरेटरमा छ। सो जेड लेख्न सक्यौँ divided by mod z whole square. अब हामीलाई के थाहा छ भने एउटा हामीले प्रपर्टिजहरूमा गरिसकेका छौँ, त्यो भनेको जेड इन्टु जेड बार भनेको के छ त, मोड जेड होल स्क्वायर छ है। भनेपछि जेड इन्टु जेड बार छ भने यो के छ, जेड बार इन्टु जेड भन्नु पनि के हो त, एउटै हो। जेड इन्टु जेड बार भनेको के छ, मोड जेड होल स्क्वायर। त्यसैले हामीले के लेख्न सक्छौँ, mod z whole square divided by तल पनि के छ, mod z whole square which is equals to 1। हामीले के गरिदियौँ, यहाँ प्रुफ भइसक्यो है, हेन्स प्रुफ्ड। अब हामीले यो डाइरेक्ट मेथडबाट गऱ्यौँ। यदि हामीले डाइरेक्ट मेथड युज गर्दैनौँ भने पनि हामीले के गर्न सक्छौँ, जेडलाई जेड बराबर ए प्लस आइबी सपोज गरेर जेड बार निकालेर अनि यसलाई डिभाइड गरेर मोड जेड होल स्क्वायर, यहाँबाट मोड जेड पनि निकाल्न सक्छौँ, होल स्क्वायर गरेर यो सपोजिसन मेथडबाट पनि गर्न सक्छौँ ए प्लस आइबी राखेर। तर हामीले यदि प्रपर्टी युज गर्यौँ भने सजिलैसँग हामी यसरी प्रुभ गर्न सक्छौँ। अब हामी कक्षाको अन्त्यतिर आइपुग्यौँ। तपाईँहरूलाई केही गृह कार्य दिँदैछु। पहिलो प्रश्नमा छ, if z is equals to 1 plus 2i and w is equals to 2 minus I, verify that. फर्स्टमा छ mod of z w is equals to mod of z into mod of w। बीमा छ z upon w को conjugate is equals to z conjugate upon w conjugate, यो प्रुभ गर्नुपर्नेछ। दोस्रोमा छ find the multiplicative inverse of 2 plus 3i divided by 3 minus I। यी भए गृह कार्यहरू। अब हामी कक्षाको अन्तमा आइपुग्यौँ र जाँदा जाँदै यदि तपाईहरूलाई यस पाठ सम्बन्धी केही सल्लाह सुझाव या केही प्रश्न छ भने तपाईहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो सम्पर्क ठेगाना रहेको छ learning@deerwalk.edu.np। धन्यवाद।